कृपया कृपया बसिदिनु होला। अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको कृपया कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु। भोलन्टियर साथीहरूले पक्का पनि शहीद परिवारको तर्फबाट उपस्थित हुनुभएका आदरणीय श्रद्धेय व्यक्तित्वहरू र घाइतेहरूको समेत यो सम्झौता पत्रको
भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेन्जी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ हेर्नुहोस्, भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, यहाँ हेर्नुहोस् समाज, यहाँ कुरा सुन्नुहोस्, मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म त्यहाँ चुनावका लागि लडेको हो, चुनावका कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावको लागि गोली खाएको हो, चुनावको लागि गोली खाएको हो,
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि छैन। यो कार्यान्वयन हुँदैन। युवाहरू चाहिँ मान्ने वाला छैन। दस्तावेज बनाएर के हुन्छ भने क्या, कार्यान्वयन हुनु परेन भने क्या।
होइन कि यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि ढलेको होइन, गोली खाएको होइन क्या, होइन यस्तो के जेएनजी आन्दोलनलाई तुवाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेएनजी आन्दोलनलाई तुवाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न
एउटा कुरा के भने हामी मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन, यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टलाई हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई शहीद परिवार।
मानिने कुरा हुँदैन कुरा।
यति हुन्छ भन्ने मलाई थाहा थियो क्या।
अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। होइन भनेपछिमा घाइतेहरू बाहिर छन्, जेनजी आन्दोलनका शहीदहरू बाहिर छन्, आन्दोलन गर्न लड्ने ठुला योद्धाहरू बाहिर छन्, तर दुई चारजना अथवा सुदन गुरु उहाँको जेठो छोरोलाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो। जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरोलाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ। यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। अब
तपाईँले जेनजीले नै सरकार बनाउनु पर्छ भनिरहँदाखेरि तपाईँकै जेनजी साथीहरूमै पनि तपाईँहरू बिचमै यत्रो फुट देखिरहेछ। यसले त झन् नराम्रो सन्देश गएको देखियो नि त। आज
होइन, आज हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षापमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदारो सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरी यो यहीँ चाहिँ सकियो, यो कुनै राष्ट्रपति माझ पनि जाँदैन। यदि गयो भने त्यहाँनिर रोकिन्छ। यो काहीँ के पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दाखेरिमा चाहिँ जस्तै हामी विद्रोह पक्षले जितेर दुई तिहाईको सरकार ढालेर सुशीला कार्की यहाँ आउनुभयो भने उहाँले चाहिँ त्यही विद्रोहको म्यान्डेटमा उहाँले चाहिँ भ्रष्टाचारलाई समाउनु पर्थ्यो, गोली हान्नेलाई समाउनु पर्थ्यो, उहाँले चाहिँ यो संविधान संशोधन गर्ने ताकत राख्नु पर्थ्यो। विद्रोहको म्यान्डेट त्यो हो नि। तर उहाँले चाहिँ चुनाव गराएर, चुनावका नाममा उहाँले चाहिँ चुनाव गराएर पुरानै राजनीतिक दल, विकृत भ्रष्ट नेताहरूलाई, विकृत पार्टीहरूलाई फेरि संसदमा ल्याएर चाहिँ तिनीहरूले के संविधान संशोधन गर्छन् कि अहिलेका हाम्रा मागहरू, कार्यकारी कुराहरू अथवा भ्रष्टाचार आयोग बनाउने कुराहरू अथवा न्यायालयको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, आयोगहरूका शुद्धिकरण, प्रदेशका शुद्धिकरण के पछाडिका ती भ्रष्ट नेताहरू गर्न सक्दैनन्।
जेनजीको वास्तविक प्रतिनिधि हो भनेर चाहिँ हामीले कसलाई पहिचान गर्ने, कसरी पहिचान गर्ने?
होइन, तिनीहरू जेनजीका प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन् नि हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? के अरू बाहिर माइतीघर अगाडि ढलेको यो देशको छोरो होइन? के अहिले त्यो खुट्टा भाँचिएको त्यो प्रतीक बोहरा के त्यो उनको छोरो होइन? त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइदाई गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन।
यो केही होइन, यो फट्टु हो क्या, कसैलाई थाहै छैन यो ड्राफ्ट कसले कहाँबाट आएको, केही थाहा छैन।
हामी स्पष्ट के भन्न चाहन्छ आदरणीय जेनजी साथीहरू, आज सम्झौताको नाममा जेनजी आन्दोलन असफल बनाउने, जेनजी आन्दोलनलाई तुहाउने, जेनजी हाम्रा घाइते अथवा शहीदको रगतमाथि खेलवाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन, चुनाव होइन। फेरि पनि भन्छु, माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन।
यो
यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरू छन्, बिचौलियाहरू छन्। यो देशको शासकीय स्वरूप त्यो आन्दोलनको म्यान्डेटमा पुरा हुनुपर्छ भन्ने थियो, भएन। यो कुरामा हाम्रो विरोध छ।
एउटा
हामी अब यो कुरालाई सशक्त अगाडि बढाउँछौँ र सुशीला कार्कीले चाहिँ अब राजीनामा दिएर बाटो छोडिदिनुपर्छ।
यसको
जेनजीहरू अब आफै अगाडि बढेर यो सरकार चलाउन तयार छन्, हामी तयार छौँ भन्न चाहन्छु।
एउटा एउटा
धन्यवाद।
तिनवटा कुरा म भन्छु।
एउटा एउटा महत्त्वपूर्ण कुरा छ है यहाँनिर। महत्त्वपूर्ण कुरा के हो भने सबै यो देशका नागरिकले बुझ्नुपर्ने कुरा, यो हामीलाई उल्लु बनाउनको लागि मात्र गरेको काम हो। यहाँभित्र आएका म्याक्सिमम् मान्छेलाई त्यो ड्राफ्टको बारेमा अध्ययन पनि छैन, ज्ञान पनि छैन, थाहा पनि छैन। तर कुरा के हो भने सुन्नु, यो राष्ट्रपतिबाट कार्यान्वयन भएन भने यसको कुनै औचित्य रहँदैन। अर्को सरकार आयो भने यो मागपत्रको यो म्यान्डेटको कामै छैन। हेर्नु, यसमा चाहिँ के छ भने कार्यान्वयन हुनका लागि भोलिको दिन अर्को सरकार आयो भने त यसलाई खारिज गर्छ नि त।
तिनवटा कुरामा।
जेनजीलाई संस्थागत गरेर भनेर आएको नि त हामी यहाँ, होइन? अहिले चाहिँ उहाँले सिग्नेचर गर्नुभयो, संस्थागत त भयो, ठिक छ। ल, उहाँको सरकार ढल्ने बित्तिकै अर्को सरकार आयो, उसले चाहिँ मान्दैन भने चाहिँ के हुन्छ? हो, त्यो भएर नागरिकले बुझ्नुपर्छ, यसको औचित्य छैन है त।